देउराली कुनै बेलामा चाहिँ यस्तो देखिरहेछ। प्रगति चोक र देउरालीको बिचमा स्वर भाँसिएर केही भएन बोल्ने। भोजपुरको देउरालीमा एउटा नयाँ भवन बनिरहेको छ ठुलो ठुलो। एन्ड लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सिटिभिटी कलेज, पहिलाको शिक्षा तालिम केन्द्र। मेरो स्वर चाहिँ सुकेर यस्तो भइरहेछ है, बोल्नै गाह्रो भइरहेछ। म यत्तिकै देखाउँछु तपाईँहरूलाई त। देउराली लेखेको बोर्ड पनि आइपुग्यो। मेरो पछाडि यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरू। भोजपुरको देउरालीभन्दा अलिकति अगाडि जस म देउराली चोक पुग्न लागेँ। ल, देउराली लेखेको बोर्ड चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। देउरालीको पुरानो बजारसँगै वन कार्यालय देउरालीको। एन्ड देउराली चोक चाहिँ पुग्न लागे। अब चाहिँ म यहाँदेखि अगाडि चाहिँ देउराली चोकको छेउको केही घरहरू देखिन थालिसकेको छ। यसरी हिँड्ने हो भने चाहिँ बिहानको समय छ, पानी परेर रहेको। भर्खरै देउराली बिउजी मात्रै रहेछ, तर केही गरिरहेको छ जस्तो लागेन। म हिँड्दैछु अझै पनि। यो भोजपुर जिल्लाको वन डिभिजन कार्यालय। अनि यहाँनिर चाहिँ एउटा धारा छ, जहाँ चाहिँ हामीले पहिला हिँडेर भोजपुर बजार आउँदाखेरि पानी खाने ठाउँ। एन्ड यतापट्टि एउटा पार्क बनाइएको रहेछ। पार्कको नाम चाहिँ के छ? सूर्यकृष्ण स्मृति पार्क। सूर्यकृष्ण स्मृति पार्क। लगभग अब चोक चाहिँ यतैतिर पर्छ साथीहरू। यहाँनिर सिटिभिटी कलेजको बोर्ड एन्ड यो तल्लो बाटो इस्टर्न हाइड्रो पावर जाने बाटो हो। अनि त्यस पछाडि चाहिँ हाम्रो देउराली चोक यहाँबाट यस्तो देखिरहेछ। मध्य पहाडी लोकमार्ग भेट्छ यहाँदेखि चाहिँ। यो बजारबाट आउने बाटो यहाँ जोडिन्छ मध्य पहाडी लोकमार्गसँग। देउराली चोक यस्तो देखिरहेछ अहिले। जति आयो त्यो सो स्वर सुके पनि हामी हिँड्दैछौँ।
मर्निङ वाक होइन, बिहान बिहानै
मर्निङ वाकमा हाम्रो नातिलाई भेट भएको छ
3 बजे पानी आएर खुल्ला भइरहेछ मौसम।
देउरालीमा। हजुर, घाम झुल्किसकेको छ नि पारिपारितिर त।
त्यतिखेर झुल्किनु पर्ने हो, पानीले गर्दा झुल्केको।
सो 20को स्पिडभन्दा बढी नहिँड्नु होला देउरालीमा चाहिँ भनेको छ। यहाँ धेरै बोर्डहरू देख्न सक्नुहुन्छ। अब के भन्ने, पुरानो बाटो यहाँबाट उता जान्छ है,
बजार
बजार जाने बाटो। माथिल्लो बाटो पहिला यही त हो नि, बजार जाने बाटो।
चार भन्ज्याङको मुखैमा निस्किन्छ भने।
हजुर, चार भन्ज्याङको मुखैमा निस्किन्छ भनेर स्वर सुकेको बेलामा नकराउँ होला साथीहरू। तातो पानी खानु पर्यो अब, भएन।
यस्तो देउरालीको माथि माथि हामी टेम्के डाँडालाई साक्षी राखेर हामी हिँड्दैछौँ।
अगाडिको अलिक क्यामेरा अलिक राम्रो छैन कि अगाडि।
हाम्रो मर्निङ वाक अगाडि बढ्दैछ।
सो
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 हाँस्नु पनि भएको छैन मलाई चाहिँ अहिले चाहिँ। यस भ्लग गर्ने भएपछि एउटा हात चाहिँ तन्काएकै हुनुपर्छ भने के भने छातीमा यस्तो बाँधेर ट्राइपोड उयो स्ट्यान्ड राख्नु पऱ्यो एउटा। अब एक हात चाहिँ गयो, एक हात मात्रै रह्यो।
एक हातले भङ्गान
हो नि, कहाँबाट देखिन्छ उ त्यहाँबाट। हामी देउरालीको भ्यू पोइन्ट आउँदैछौँ साथीहरू, तपाईँहरूलाई देखाउने भनेर। खोइ पुगिँदैन अझै, कहाँबाट अलिक राम्रो आउँछ भनेर उहाँले भनिराख्नु भएको छ।
अलिक बिस्तारै भयो।
अलिक स्पिड हिँड्नुपर्ने भयो क्या हौ। मर्निङ वाक होइन, मर्निङ रनिङ गरौँ न त।
दिनमा आधी घन्टा कुद्नु पायो कि होइन?
मेरो त आधी घन्टा भइसक्यो, धेर भइसक्यो। आज त हिजो पनि हिँडेको म अलिअलि, तर मर्निङ वाकभरि हात चाहिँ यस्तो भन्दा कक्रेर मरिने।
रोकिया।
सो हामी यहाँ आइपुग्यौँ। ल हाम्रो बिन्दु यही होला। अहिलेको मर्निङ टाइम यस्तो देखिरहेछ। टेम्केको हामी दर्शन गर्दैछौँ। यो डाँडा रहेको छ टेम्के डाँडा, टेम्के जिरी एन्ड पाँच धारे यो खौलामा पर्छ, कता हल्लिन्छ। एन्ड यो सेलमे डाँडा, ओख्रे खेना हुँदै दलगाउँ हुँदै यस्तो हेर्ने भनेदेखि चाहिँ यहाँबाट चाहिँ हाम्रो सुन्दर देउराली बजार चाहिँ अलिकति छली जाँदो रहेछ, तैपनि ठिकै देखिरहेछ। यस्तो देखिराखेको छ साथीहरू। अब यहाँबाट हेरेपछि के गर्ने त भन्दाखेरि एउटा फोटो खिच्ने होला अनि जाने होला। सो हामी फोटो खिच्नको लागि यस्तै यता हेरौँ त कहाँ लोकेसन ठिक आउँछ। ल यत्तिकोमा चाहिँ एउटा क्या चाहिँ। सो साथीहरू, आजको मर्निङ वाक चाहिँ मेरो यति नै। देउरालीको प्रगति चोकदेखि देउराली चोकसम्मको चाहिँ थियो भने अब चाहिँ मैले यो छोटो भिडियोलाई अन्त्य गर्न चाहेँ। भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनुहोस्। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेसबुकमा हुनुहुन्छ भनेदेखि फलो पनि गरिराख्नुहोला। हस् त, धन्यवाद।